हे हजुर आछन् भएको छ चमत्कार, भएको छ चमत्कार। युट्युबबाटै सबैलाई नमस्कार, गोर्खा मनका मना। हे अचेल मेरो जोबन भाछ फुलै फुलको थुङ्गा, कति राम्रो छुछु लाग्ने तिम्रो दारी जुङ्गा, तिम्रो दारी जुङ्गा। ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। म चाहिँ सानै हुँदाखेरिदेखि एकदमै गीत सङ्गीतमा बढी रुचि भएको मान्छे, अलिकति लोकदोहोरी टाइपको गीतहरू धेरै गाउँछु। हे भोभो कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी। म अहिले बसाइ टिकापुरमा छोटो अवधिको लागि हो, अब इक्जाम सकेर आफ्नो गाउँमा जान्छु। अहिले रेडियोमा, रेडियो नमस्ते, सुदूरको नेपाली आवाज रेडियो नमस्तेमा सानो 1 घन्टाको लागि प्रोग्राम चलाउँछु। एहे तिमीले माया गरेकै होइन, मेरो जस्तो अर्ग्यानिक दिल छैन, औँठी बेरुवाको।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को रमाइलो श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। आज हामी टिकापुरमा छौँ। टिकापुरमा नवप्रतिभाशाली एकजना गायिका हुनुहुन्छ। एकदमै मिठो आवाज छ, कोकिल कुण्ठ आवाजमा उहाँले मिठो गीत गाउनुहुन्छ भनेको सुनिसकेपछि हामीलाई पनि उत्सुकता जाग्यो र उत्सुकता जागिसकेपछि के रहेछ त वास्तविकता भनेर हामी बुझ्नलाई उहाँसँग नै आएका छौँ। उहाँसँग गरेको मिठो कुराकानी आज अलिकति रमाइलो पनि हुनेछ, रमाइलो बसाइ हुनेछ। कतिको मन पराउनुहुन्छ, मन पराउनेले मजाले लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। अनि जसलाई मन पर्दैन उहाँले पनि मनमा ढुङ्गा राखेर भए पनि मन पराइदिनु होला भन्दै अब म उहाँलाई स्वागत गर्छु। उहाँ हुनुहुन्छ एकदमै राम्री पनि हुनुहुन्छ, उहाँको आवाज पनि मिठो छ, सबैले मन पराउने एउटा मात्रै छ कुरा, त्यो पनि होइन, सबै कुरा मन पराउनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्छु। तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुरको शुभ नाम भनिदिनु त।
मेरो नाम काजल जोशी।
काजल जोशी।
हजुर।
काजल जोशी भनेपछि यो काजल तपाईँको पहिल्यैदेखिको नाम हो कि बिचमा चेन्ज गर्नुभएको?
होइन, म इन्डियामा जन्मेको, अनि मम्मी ड्याडी चाहिँ पहिल्यैदेखि इन्डियामा बस्नुहुन्थ्यो।
ए
अनि मम्मीलाई चाहिँ काजल अग्रवाल हिरोइन चाहिँ एकदम मन पर्थ्यो रे, त्यसैले छोरीको नाम पनि काजल राखिदिनु भयो।
ए छोरीको नाम पनि काजल राखिदिनु भयो भनेपछि यहाँ त कहानी त अलिकति फिल्मी फिल्मी कहानी रहेछ, त्यही भएर पनि हजुरले गीत साङ्गीतिक क्षेत्रमा त्यत्तिकै रुचि बढाउनु भएको त होइन?
हजुर। त्यस्तो त होइन, म सानैदेखि गाउन एकदमै रहर लाग्थ्यो। त्यस्तो फिल्ममा नायिकाको रूपमा चाहिँ होइन, गायिका चाहिँ।
गायिका भन्ने ठुलो इच्छा रहर थियो पहिलेदेखि।
इच्छा।
र सुरुमा भनिसक्नुभयो एउटा मिठो स्वर सुन्छौँ, त्यसपछि हामी आजको विषयवस्तु के छ त्यसको बारेमा छलफल गर्छौँ है त।
एकदमै टाढाबाट आइदिनु भयो मेरो लागि, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। म एकदमै बिरामी भएर अलिकति स्वर पनि त्यस्तै भएको छ होइन, तै पनि म एकदमै गाउने प्रयास गर्छु है।
हस्
अहिले एकदमै चर्चामा रहेको गलबन्दी गीत छ, प्रकाश सपुत शान्तिश्री परियारको आवाजमा रहेको, त्यो गीत गाउँछु।
हस्।
हे भोभो कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। एकदमै क्षमा गर्नुहोला, आवाज नै आइरहेको छैन।
आवाज बिरामी भएको कारणले ज्वरो आएको थियो भन्नुभएको थियो, नत्र उहाँको आवाज एकदमै तिखो थियो आवाज।
हजुर एकदमै सुकेको छ।
अरू कुनै अलिकति फास्ट बिटको त्यसमा खुल्छ कि?
एकदमै छिटो गाउने होइन। झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
यसमा पनि ठिकै छ, ठिकै छ। आज उहाँको आवाजमा गीत सुन्छौँ अनि अब अलिकति आवाज दबिएको र भाँसिएको छ भनेर भनिसक्नु भएको छ, ज्वरो आएको थियो अरे, भर्खरै सन्चो हुनु भएको छ। ठिकै छ, त्यसलाई त्यसरी नै बुझिदिनु होला, गीत कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। आज हामी कसरी कुराकानी गर्छौँ, केही छ तपाईँमा आइडिया, केही छ, के गर्ने विचार गर्नुभएको छ?
सबभन्दा सुरुमा तपाईँलाई देखेर चाहिँ मलाई एउटा गीत गाउनु मन लाग्यो कि हजुरको लागि।
ल ल भन्नु त, ल ल ल मेरो लागि गीत।
ल। एहे अचेल मेरो जोबन भाछ फुलै फुलको थुङ्गा, कति राम्रो छु छु लाग्ने तिम्रो दारी जुङ्गा, तिम्रो दारी जुङ्गा, ए हे बरै हे बरै।
हो,
हजुरको लागि स्पेसल।
यो दारीजुङ्गा त छुन कोसिस गर्नुभएको छ जस्तो लाग्यो, म त यस्तै छोपेर बस्नु पऱ्यो क्या दारीजुङ्गा।
होइन होइन, फेरि कोही कोही मान्छे रिसाउनुहुन्छ होला, त्यसैले त्यस्तो नगर्ने।
होइन, रिसाउने मान्छे त केही छैन, यो त अब गीत हो होइन, गीतमा रिसा। अब त्यसो भए अब दारीको त बयान गर्नुभयो, अरू के अरू कुनै चिजको पनि बयान गरिदिनुहोस्।
अरू त्यस्तो बयान गर्नुको लागि अहिले नै सबै बयान गर्न थाल्यो भने अलिकति गाह्रो हुन्छ, त्यसैले।
गाह्रो हुन्छ। अब हामी सबै यहाँ धेरैजना हुन्छौँ, हामी काठमाडौँबाट यत्रो धेरैजना आउनु भएको छ, उहाँहरू हामी सबैलाई चाहिँ जोडेर चाहिँ केही छ भन्नुपर्ने यसै भाकामा?
हजुर, उहाँहरूको लागि गीत बनाउनु पर्ने नि।
हस्,
एहे सबै मिली दोहोरी गाएका, दोहोरी गाएका, मेरै लागि भनेर आएका, गोर्खा मनका मना, छ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
ल धेरै धेरै धन्यवाद। अब यो गीत गाउने भन्दा बाहिरको पाटोमा चाहिँ के गर्नुहुन्छ अहिले?
अहिले गीत बाहेक अब म खासै यो साङ्गीतिक गीत सङ्गीतको बारेमा खासै थाहा पनि छैन, किनभने म भर्खरै हो, पहिले पहिले अब गाउँमा बसियो होइन, अब गाउँमा यस्तो कुनै पनि मिडियाहरू अब त्यस्तो हुँदैन, यहाँको जस्तो विकास पनि छैन। त्यसैले गाउन चाहिँ सानैदेखि रहर थियो, स्कुलमा प्रोग्रामहरू भयो भने काजल एकदमै राम्रो गीत गाउँछिन् अनि उहाँले चाहिँ उसले चाहिँ गाउनुपर्छ भनेर सरहरूले पनि तारिफ गर्नुहुन्थ्यो अनि साथीहरूले पनि एकदमै तारिफ गर्नुहुन्थ्यो। म टिकापुर आएको भर्खरै 2 महिना भयो, यतै पढाइ छ, त्यही पढाइको कारणले गर्दाखेरि पढाइ छ अनि सानो एफएममा जब छ, त्यति नै हो।
ए पढाउने, ए एफएममा पनि प्रोग्राम चलाउनुहुन्छ?
हजुर,
कस्तो खालको प्रोग्राम चलाउनुहुन्छ?
कली नमस्ते हो, आफूभित्र भएको जुनसुकै किसिमको प्रतिभाहरू सुनाउने।
प्रतिभा एकदमै। अब त्यो पनि सुन्छौँ हामी, कसरी प्रोग्राम चलाउनुहुन्छ त्यो पनि एकचोटि सुनाइदिनुहोस्।
हजुर, सुरुबाट सुरु गर्छु ल।
हस्, ओके
जब म त्यो रुममा इन्ट्री हुन्छ अनि त्यसपछि नमस्कार अनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
ओके,
सधैँको झैँ आज पनि कली नमस्ते लिएर म काजल जोशी उपस्थित भइसकेकी छु। तपाईँहरू सुन्दै हुनुहुन्छ सुदूरको नेपाली आवाज रेडियो नमस्ते 96.5 मेगाहर्ज। त्यसै गरी अनलाइनमा सुन्न चाहनुहुन्छ भने www.radionamastetikapur.com.np login गरेर संसारको जुनसुकै ठाउँमा रहेर पनि हामीलाई सुन्न सक्नुहुन्छ पनि भन्न चाहन्छु। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, हाम्रो कली नमस्तेको प्रतीक्षामा रहनु भएको होला पनि भनेर भन्न चाहन्छु।
एकदमै एकदमै धेरै धेरै धन्यवाद, यो पनि सुनाइदिनु भयो।
हजुर,
अब घर परिवारमा जोडौँ, घर परिवारमा को को हुनुहुन्छ?
घरमा अब ड्याडी पहिल्यैदेखि इन्डिया बस्नुहुन्थ्यो, उहाँ चाहिँ इन्डियामै हुनुहुन्छ।
हजुर।
अनि मम्मी चाहिँ त्यस्तै गाउँको काम गर्ने अनि बाख्राहरू पाल्ने, अनि मभन्दा अगाडि दाइ हुनुहुन्छ अनि मभन्दा भाइ पछि।
अनि तपाईँले गीत गाउने यो एफएमहरूमा जबहरू गर्ने जस्तो त्योभन्दा बाहिर कुनै तपाईँलाई अलिकति यो पनि आउँछ है भन्ने त्यस्तो केही छ तपाईँलाई? अरू अरू प्रतिभाहरू केही छ तपाईँमा?
त्यस्तो गाउने अलिकति रोएको एक्टिङ गर्न आउँछ।
ल त्यो पनि रोएको एक्टिङ पनि हेरौँ त।
अहिले नै गर्नु र?
ल गर्नुहोस्, अब त्यो भनिसकेपछि अब देखाइहाल्नुपर्छ, फेरि दर्शकहरूलाई पनि उत्सुकता हुन्छ, हामीलाई पनि उत्सुकता हुन्छ।
ओके, अलिकति मैले अघि नै भनिसकेँ होइन, स्वरले पनि साथ दिएको छैन।
ल
एउटा किस्मत 2 मैले मुभी हेरेको थिएँ, शिल्पा पोखरेल एकदमै राम्रो एक्टिङ गर्नुहुन्छ, उहाँको चाहिँ अलिकति एक्टिङ भन्छु।
ओके,
बाबा मलाई एक्लै छोडेर नजानुहोस् न बाबा, हजुर बिना मेरो यो संसारमा आफ्नो भन्ने कोही पनि छैन बाबा। Okay, thank you.
ल यो पनि भयो। अझै केही छ लुकेको? अझै यो पनि आउँछ भन्ने केही छ?
त्योभन्दा अरू चाहिँ अहिले परिपक्व भएको छैन होला जस्तो लाग्छ।
अझै भएको छैन। अब त्यसो भए एउटा दोहोरीको एउटा कुनै टुक्का, एउटा गीत एउटा फेरि गुनगुनाइदिनुहोस्,
कस्तो आफैले हजुरहरूको लागि भएर गाउनु पर्ने कि।
बनाएर भए पनि हुन्छ। हुन्छ एकदमै। हस्, अब मेरो दारी जुङ्गाको कुरा गर्नुभयो, अब सरको दारी जुङ्गाको अथवा कपालको कुरा गर्नु छ अब।
उहाँको पनि एकदमै दाढी जुङ्गा नै छ होइन,
ल ल ल ल दारी जुङ्गाको कुरा गर्नु त, अलिकति फुलेको पनि रहेछ सेतो टक्क
एकदमै ह्यान्डसम पनि हुनुहुन्छ उहाँ होइन।
एकदमै।
हामीसँग अलिकति नजिक बसेको भए राम्रो पनि देखिन्थ्यो, सँगै भइदिएको भए, तर ठिकै छ।
ल ल ल
हे उहाँको लागि चाहिँ यति धेरै छ कि कस्तो के गीत बनाउने भनेर कन्फ्युज नै भइरहेको छु।
ल ल धेरै बनाउनु पर्दैन, एउटा मात्रै। फेरि यता कसै कसैलाई जलन पनि हुन्छ होइन। ल
हजुर। हे कति ठुलो कति राम्रो देखेको भुँडीले, देखेको भुँडीले, घरमा फेरि मार्ले नि बुढीले, गोर्खा मनका मना। यसरी बाहिर बाहिर जान थाल्यो भने, अलिकति ह्यान्डसम भएर हिँड्यो भने, अनि कोही केटीहरू पछि लाग्यो भने त अलरेडी रिसाउनुहुन्छ होइन र, त्यसैले बनाइदिएको।
ल ठिक छ। अब त्यो उहाँको पनि सकियो। अब फेरि यता हाम्रो उहाँको उहाँलाई देखेर चाहिँ के भन्न मन लाग्यो, एउटा उहाँको टुक्का पनि सुनौँ।
एकदमै राम्रै हुनुहुन्छ, उहाँको त तारिफ गरेर कमै हुन्छ जस्तो लाग्छ।
अब एउटा टुक्का त जाओस् फेरि।
उहाँहरूको लागि गाइदिनु पर्ने है।
दुवैजनाको लागि गाउनुपर्छ, पहिला शर्मिलाजीको लागि टक्क।
उहाँको नाम शर्मिलाजी।
अच्छा।
उहाँको दिजूको लागि चाहिँ के गाउने होला त भनेपछि एकदमै राम्री पनि हुनुहुन्छ, कमी कमजोर त केही पनि छैन। हे केटिएमबाट टिकापुर आएकी, टिकापुर आएकी, कति राम्रो प्यान्ट सर्ट लाएकी, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
ल अब शर्मिलाजी मक्खै भएर नाकको प्वालहरू पनि ठुलो ठुलो बनाउनु भएको छ खुसीले होइन। अब हाम्रो यता मेघाजीको लागि अब उहाँको लागि केही छ हेर्नु त।
ओके। हे नाम हो मेरो क्या राम्रो काजल, क्या राम्रो काजल, त्योभन्दा पनि झन् राम्रो है दिजूको आँखैको गाजल, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
ल एकदमै। अब यो सबै गीतमा झ्याप्पै माया लगाइहालौँ भने पनि ठिक छैन जमाना भन्नुभएको छ। यही जमानाको डरले अहिलेसम्म तपाईँ सिङ्गल त हुनुहुन्छ कि मिङ्गल हुनुभएको छ?
होइन, त्यस्तो मिङ्गल चाहिँ भएको छैन, सिङ्गल नै रमाइलो छ साथीहरूको देखेर।
रमाइलो छ।
हजुर।
कति तपाईँको त पछि लाग्छन् होला त केटाहरू, यस्तो मिठो गाउने मान्छे होइन, अब गाउँदै हिँड्दाखेरि त अब धेरैले प्रस्तावहरू पनि राख्छन् होला हजुरलाई, त्यस्तो छ कि छैन?
छैन भन्नुपर्छ।
त्यस्तो छैन भन्नुभएको छ।
हजुर।
भविष्यको योजना के छ त तपाईँको? अब यो साङ्गीतिक क्षेत्रमा नै अगाडि बढ्ने छ या पछि गएर होइन यो त एउटा सोखिन मात्रै हो, भोलि बिहान अन्य कुनै पेसा अँगाल्छु भनेर के सोच्नु भएको छ?
म चाहिँ गाउन एकदमै मन पराउने मान्छे होइन, गीत गाउन नै हो, त्यो पनि हो, अलिकति केही भयो भने समाजसेवी बन्न मन छ।
समाजसेवी।
वृद्ध आश्रमहरूमा अलिकति बुढा पाखा आमा बुवाहरूको एकदमै माया लाग्छ, दया लाग्छ, त्यसैले त्यस्तै समाजसेवी, सोसियोलोजीमा अलिक अगाडि।
एकदमै राम्रो। तपाईँको विचार जुन लिएर अगाडि बढ्नु भएको छ, तपाईँले सबै कुरा पाउनुहोला।
हजुर।
र अझै पनि केही छ भन्नुपर्ने, एक दुईवटा फेरि टुक्काहरू केही छ भने जाओस् होइन, त्यसपछि हामी कुरो गर्दै राखौँ ल। धेरै कुरो लामो कुरो नगरौँ, तपाईँको पनि अस्वस्थता, हामीलाई पनि अलिकति टाइम पनि अपुग छ होइन, अँध्यारो अँध्यारो हुनलाई राति राति परिसक्यो अब अहिले है, त्यही भएर ल केही छ भन्नु त एक दुईवटा फेरि टुक्काहरू अलिकति रमाइला रमाइला जुन चाहिँ हामीले टक्क हाइलाइट्समा राख्ने किसिमका।
एकदमै अहिले रात त परेको छैन, हजुर नयाँ ठाउँमा आएर त्यस्तो लागेको होला। म मेरो घरमा हजुरलाई भात पकाएर खुवाउँछु, त्यसैले नआत्तिनु होला। रात भयो भने पनि यतातिरको मान्छेहरू एकदमै कोमल मनको हुनुहुन्छ, त्यसैले त्यस्तो चाहिँ के पनि छैन, यतै बस्दा पनि हुन्छ।
ओके। ल ल ओके, अब गाउनु त
एउटा गीत गाउनु पर्ने मिठो।
हजुर अलिकति रमाइलो।
ओके।
ल
पिरतीले सताएर रुम्की हाँसम भएछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भा मरी जाउँ, कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त ओइकालु किन होला कसैको लाउँदैन।
तपाईँले दोहोरी गीत मात्रै गाउनुहुन्छ कि आधुनिक गीतहरू पनि गाउनुहुन्छ, चलचित्रको गीतहरू?
फिल्मीको गीतहरू त त्यसरी गाएको छैन। अब सबैले भन्नुहुन्छ दोहोरीमै राम्रो छ, दोहोरीमै गरौँ भनेर।
एकचोटि आधुनिक कुनै छ याद जुन चाहिँ सुनौँ न, कस्तो हुँदो रहेछ दोहोरी त्यति राम्रो गाउनुहुन्छ भने आधुनिकमा कस्तो रहेछ त्यही सुनौँ त अलिकति।
दोहोरी बाहेक आधुनिक गीत गाउनुपर्ने। ओके, प्रमोद खरेलको आवाजमा रहेको म एउटा गीत गाउँछु।
ओके
गरिबले गर्ने माया सस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र, गरिबले गर्ने माया सस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र, उस्तै हो मुटु, उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग, माया गर्न मिल्दैन र मैले तिमीसँग।
ओके, अब अलिकति थोरै घर परिवारसँग जोडिन चाहन्छु फेरि पनि। घरको अवस्था कस्तो छ, घर कहाँ कुन ठाउँ भन्नुभयो अरे पहिला?
मेरो घर कैलाली कचालीमा मिलन चोकमा छ। घर परिवार अब त्यस्तै, अब आर्थिक अवस्था पनि अब त्यस्तो कुनै पनि छैन, खान लाउन ठिकै पुग्छ। अनि त्यही हो, गाउँमा चाहिँ अलिकति किसान कृषि नै धेरै गर्नुपर्छ, त्यही भएर
अब घर परिवारबाट कतिको सपोर्ट छ तपाईँलाई यो क्षेत्रको लागि चाहिँ? Silent silent silent
गाउँको मान्छेहरू त अलिकति बुझ्दैनन् होइन कुराहरू, अनि त्यसैले गर्दाखेरि त्यस्तो सपोर्ट चाहिँ अब केटिएममा गयो भने अलिकति यो साङ्गीतिक क्षेत्रमा लागेको मान्छेहरू त्यही भएर ओके।
silent silent, पहिला साइलेन्ट गरेर
अनि घर परिवारमा बसेको मान्छेहरू कुराहरू बुझ्दैनन् होइन, अनि त्यही भएर
एकछिन सुरुबाट यही प्रश्न है। अनि यो क्षेत्रमा तपाईँको घर परिवारबाट कतिको सपोर्ट गर्नुभएको छ?
गाउँको मान्छेहरू त अलिकति उनीहरूको कन्सेप्टमा होइन, कन्सेप्ट के हुन्छ भने अलिक गीत सङ्गीतमा लागेको मान्छे यस्तै अब फिल्मी क्षेत्रको लागेहरूको मान्छेको अलिकति नराम्रो दृष्टिकोणले हेर्ने छ होइन। तर घरबाट चाहिँ त्यस्तो खासै चाहिँ सपोर्ट चाहिँ छैन, तर म राम्रो गरेर देखाउँछु जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँले म आफू गर्छु, जे गर्छु राम्रो गरेर देखाउँछु भनेर अगाडि बढ्नु भएको छ र ढुक्क हुनुहुन्छ, गरेर देखाउन सक्नुहुन्छ?
गरेर अब म यो गर्न सक्छु भनेर मनोबल छ भने
भनिसक्यो त।
ओके गर्छु जस्तो लाग्छ। हजुर त्यही हो।
अनि अहिले पढाइ कुन लेभलमा पढ्दै हुनुहुन्छ?
अहिले ब्याचलर फर्स्ट इयरको इक्जाम चल्दैछ, अनि इक्जाम दिइरहेको छु।
अनि यो गीतहरू गाउनुको लागि सानैदेखि सुरु गर्नुभयो या अहिले आएर सुरु गर्नुभएको के छ?
सानोमा हुँदाखेरि त अब गाउँमा म खैरीफाटा अरुणोदयमा पढेको, उहाँमा पनि अब एउटा दिजु हुनुहुन्थ्यो, उहाँले स्कुलको प्रोग्रामहरू भयो भने जस्तै आगो फुक्ने ठेलुवाहरू हुन्छ नि त गाउँघरमा त, अनि त्यसको अलिकति नक्कल गरेर त्यस्तो बनाउने, अनि त्यस्तै सानैदेखि चाहिँ गाउँथेँ। अहिले चाहिँ अलिकति बढी भएको छ पहिलाको भन्दा।
बढी भएको छ।
हजुर
एकदमै धेरै धेरै धन्यवाद। म तपाईँलाई धेरै टाइम पनि लिँदिनँ, गर्मी पनि असाध्यै गर्मी छ।
हजुर।
अन्तिम अन्तिम चरणमा छ, अन्तिममा एउटा गीत गाउनुहोस् अनि हामी छुट्टिन्छौँ।
अन्तिममा एउटा गीत गाउनु पर्ने, कस्तो खालको अलिकति रमाइलो प्रसङ्गको गाऊँ कि?
हुन्छ, रमाइलो रमाइलो गाउनु ल।
ओके। हे खोला खोला पलायो मायालु जालु के, हामी सँगै बसौँला मायालु बेलुकी, के छ हालचाल सुनभन्दा महँगो हजुरको रहेछ जिउडाल।
ओके, धेरै धेरै धन्यवाद तपाईँलाई, यति अमूल्य टाइम हामीसँग कुराकानी गरिदिनु भयो, हामीसँग गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
ओके। हजुर, एकदमै टाढाबाट आएर मलाई पनि एउटा गीत गाउने अवसर दिनुभयो, त्यसको लागि हजुरहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त अङ्कित सरले सुरुवात गर्नुभएको हो, उहाँलाई पनि धेरै मनैदेखि एटिएम अङ्कित उप्रेतीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, thank you so much, thank you so much.